गोर्खा उन्नयन परिषद असम सरकारको 2023 अनि 24 वर्षको वित्तीय पुँजीद्वारा इतिमध्ये हामीले उदालगुडी जिल्ला रौता भानु चोक स्थित यस ठाउँमा अखिल असम गोर्खा छात्र सङ्घ रौता आञ्चलिक समितिको आह्वानलाई तथा उहाँको आवेदनलाई सम्मान जनाउँदै गोर्खा उन्नयन परिषद तर्फबाट 12 फुट उच्चताको एउटा विशालकाय हाम्रो आसामको जननेता, विशेष गरेर आसामको पहिला गोर्खा विधायक हाम्रो दलबिर सिङ लोहारज्यूको प्रतिमूर्ति गोर्खा उन्नयन परिषदको आसामको इतिहासमा पहिलो पटक निर्माण गर्नु हामी पाएकोमा विशेष गरेर असमवासी गोर्खालाई धेरै धेरै रूपले म धन्यवाद दिन चाहन्छु। र यस्तो विभिन्न जाति जनगोष्ठीले भरिएको यस हाम्रो गोर्खा महाजातिमा आज जुन चाहिँ महान मनीषीलाई आजभन्दा केही वर्ष अगाडि नै हामीले स्थापना गर्नुपर्ने थियो, किनभने उहाँको जुन चाहिँ जन्मस्थान ठाउँमा पनि आज तारिकमा प्रतिमूर्ति छैन। तर उदालगुडीवासी गोर्खा समाजले उहाँको नेतृत्वलाई र उहाँले गरेको जुन चाहिँ सङ्ग्रामलाई सम्मान जनाउँदै प्रतिमूर्ति स्थापना गर्ने भन्ने कुन चाहिँ जुन चाहिँ सिद्धान्त लिएर उहाँले आवेदन चढाउनु भएको थियो, त्यसैको लागि उदालगुडीवासी म गोर्खा समाजलाई र अखिल असम गोर्खा छात्र सङ्घलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। गोर्खा उन्नयन परिषद असम सरकार असममा बसोबास गर्ने 25 लाख गोर्खालाई समेटेर जति सक्दो अराउन्ड डेभलपमेन्ट गर्ने एउटा सरकारी एउटा व्यवस्था हो। र यो व्यवस्थाको अन्तरालमा हामी बसेर आज गोर्खा डेभलपमेन्ट काउन्सिलको टिमले आसामको हाम्रो गोर्खाली सामाजिक सङ्गठनसँग हातमा हात मिलाएर गोर्खालाई कसरी अञ्चलहरूलाई डेभलप गर्न सकिन्छ, विभिन्न सेन्टिमेन्टल जस्तो कुराहरू, विभिन्न हाम्रो वीर वीराङ्गना शालिग निर्माण, विभिन्न हाम्रो मन्दिर संरक्षण, देवालय संरक्षण वा विभिन्न हाम्रो क्लब घर, मन्दिर, यी खालकोहरू अनुष्ठानहरू साँच्चै भन्नु गयो भने आजभन्दा 5-6 साल अगाडिसम्ममा धेरै माने पर्याप्त मात्रामा थिएन। तर आज तारिकमा हामी आफूलाई धन्य मान्छु जे असमको माननीय मुख्यमन्त्रीज्यूले आज गोर्खा डेभलपमेन्ट काउन्सिल जस्तो एउटा व्यवस्थामा राखेर उहाँले पुँजीको परिमाण दिएर आज समाजलाई चाहिँ हामीले अत्यन्त सेवा गर्ने एउटा मौका दिएको छ, जसले गर्दाखेरि आज यो 3-3.5 वर्षमा, यो 4 वर्षै लाग्छ, प्राय प्राय हामी 400 जस्तो ठाउँमा हामीले विभिन्न क्लब घर, विभिन्न सङ्गठनको अफिस, विभिन्न मन्दिरको बाउन्ड्री वाल, विभिन्न जग्गामा मन्दिर निर्माण, गुम्बा निर्माण, विभिन्न शालिग निर्माण, गोर्खा भवन, यतिमा मात्रै सीमित नभएर हामीले खुकुरी उद्योग निर्माण केन्द्र बनाइरहेको छौँ। हामीले खदा उद्योग निर्माण केन्द्र हामीले स्थापना गरिरहेको छौँ। त्यही पैसाले हामीले विभिन्न बेनिफिसियरीहरूलाई सिलाइ मेसिन बाँड्ने काम गर्दैछौँ। विभिन्न गरिब गोर्खा गाउँहरू जो छ, जहाँ हाम्रो मन्दिर माने विशेष देवालयहरूमा हाम्रो जति पनि भगवान्लाई सेवा गर्नुको लागि एउटा मन्दिरको पनि अभाव छ, जहाँ दुई चार बान्डल टिनको अभावहरू छन्, त्यो जग्गाहरूमा हामी टिन वितरणहरू गरिरहेको छौँ। स्टुडेन्टहरूलाई हामीले विभिन्न मेरिटोरियस स्टुडेन्टलाई विगत 2 वर्ष हामीले विभिन्न ल्यापटप प्रदानहरू गरिरहेको छु, एपिएससी कोचिङ गरिरहेको छु, जसको पश्चात हामीले हाम्रो जातिको भविष्य निर्माण हुने एउटा सोचले गोर्खा डेभलपमेन्ट काउन्सिल र आक्सुले कामहरू गरिरहेको छ। यस्तो प्रकारले आउँदो दिनहरूमा पनि हामी सबैले समाज मिलेर हाम्रो गोर्खा जातिलाई कसरी अराउन्ड डेभलपमेन्ट गर्नु सकिन्छ, त्यसको लागि निरन्तर रूपले गोर्खा डेभलपमेन्ट काउन्सिलले सोच राखेको छ र असमको माननीय मुख्यमन्त्रीसँग हामीले सल्लाह र परामर्श लिएर गोर्खा जातिलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यसको लागि पनि हामीले भित्री तरिकाको रणनीति प्रस्तुतहरू हामी गरिरहेको छौँ।